जोशीद्वारा लिखित चोभार ब्लुज निकथा सङ्ग्रहमाथि अन्तर्क्रिया कार्यक्रम गर्ने सन्दर्भ जोडिएको छ र यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई यो कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु यहाँहरूको जोरदार तालीबाट। यहाँहरूको अनुमतिसँगै मैले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँछु र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि पेरोल साहित्य प्रतिष्ठानका अध्यक्ष, वरिष्ठ साहित्यिक पत्रकार तथा पहिलो नेपाली ताङ्का महिला ताङ्का सर्जक रेणुका भट्टराईज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूले आसन ग्रहण गरिसक्नु भएको छ र मलाई कार्यक्रम अगाडि बढाउने अनुमति पनि प्रदान गरिसक्नु भएको छ। म आसन ग्रहणको क्रममा जोड्छु। आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म वरिष्ठ समालोचक साहित्यकार प्राध्यापक डाक्टर सावित्री मल्ल कच्छपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म वरिष्ठ समालोचक साहित्यकार, चलचित्र निर्देशक, गीतकार, उहाँलाई उहाँका बारेमा के के बोल्नु, उहाँको बारेमा बोल्दै गर्दा यो कार्यक्रम अवधिभरको समय पनि पुग्दैन। वरिष्ठ व्यक्तित्व प्रकाश सायमीज्यूलाई म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा वरिष्ठ समालोचक साहित्यकार, अझ भन्नुपर्दा मेरो पुस्ताको अत्यन्तै गर्विलो व्यक्तित्व, सशक्त समालोचक आदरणीय दाई भन्छु म, महेश पौडेलज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा नेपाली साहित्यमा नयाँ आयाम खोज्दै खोज्दै हिँडिरहेको एउटा पात्र साहित्यकार अश्विनी कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँ आज हामी जुन कार्यक्रममाथि अन्तर्क्रिया गर्दैछौँ उक्त कृतिको प्रकाशक संस्थाको समेत अध्यक्ष हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। त्यसै गरी आज हामी जुन सन्दर्भमा जोडिएका छौँ चोभार ब्लुजका कथाकार जन्मदाता विक्रम भक्त जोशीज्यूलाई आजको मुख्य व्यक्तित्व समेत हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणका निमित्त हार्दिक हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजको यो अन्तर्क्रिया कार्यक्रममा हामी दुईजना पाठकज्यूहरूको टिप्पणी समेत यहाँ लिनेछौँ। म उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। विजय बहादुर कर्माचार्यज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी तेज बहादुर विकज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। अञ्जनजी, यो कार्यक्रमलाई समय छुट्याएर यहाँसम्म आउने यहाँहरू सबैजना हाम्रो अतिथि हुनुहुन्छ। यहाँहरू सबैजनाप्रति हाम्रो उत्तिकै सम्मान छ। त्यसैले म यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। म हरियाली प्रेमी हुँ, म हरियाली प्रेमी व्यक्ति हुँ। यसर्थ मलाई हिँड्न मनपर्छ, मलाई फुलहरू फुलेको मनपर्छ, बिहानको मन्द हावामा मिसिएको फुल, माटो र बाटोको बास्ना मनपर्छ। हिँड्दा देखिने दृश्य र भेटिने पात्रहरू नै मेरा कथाका स्रोत हुन्। यो भनाइ विक्रम भक्त जोशीको हो र मैले यो कतैबाट साभार गरेको भनाइ हो। यति छोटो भनाइमा, यो छोटो वाक्यमा, यो छोटो अभिव्यक्तिमाबाट हामीले बुझ्न सक्छौँ चोभार ब्लुज केही पृथक, केही फरक र केही नवीनता प्रयोग गरिएको कृति हो। अझ भन्नुपर्दा यसलाई निकथाकार अथवा निकथा भनेर भनिएको छ। यो केही विद्वान, केही समालोचकहरूले जस्तो अश्विनी कोइराला, महेश पौडेल लगायतका समालोचकहरूले यो कुरालाई ठोकुवा समेत गर्नुभएको छ। मलाई लाग्छ यो पहिलो कृति हो जसलाई हामीले निकथा सङ्ग्रह भनेर भनिएको छ। यो साहित्यको नयाँ प्रयोग, यो नवीनतम एउटा प्रयोगलाई हामीले साथ गरिदिनैपर्छ। म कार्यक्रमको सुरुवातमै यस कार्यक्रमको मिडिया पार्टनर नेपाल बोर्डर टेलिभिजन र नेपाल बोर्डर राष्ट्रिय साप्ताहिक पत्रिकाप्रति आभार व्यक्त गर्छु। त्यसै गरी चोभार ब्लुज जुन पुस्तकको प्रकाशनसँग जोडिएका यो पुस्तकको विभिन्न पाटामा जोडिनुभएका सबैप्रति आभार व्यक्त गर्छु, किनकि उहाँहरूको योगदान, उहाँहरूको सहयोगले गर्दा यो पुस्तक तयार भयो र हामी आज यही पुस्तकमाथि अन्तर्क्रिया गर्न सफल भएका छौँ। म कार्यक्रमलाई अगाडि बढाउँछु।
आसन ग्रहणको क्रममा जोड्छु। म यथास्थानमा आसन ग्रहणको क्रममा जोड्छु। म वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यूलाई म यथास्थानमा अझ अग्र आसनमा आएर अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ वरिष्ठ कवि एवं आख्यानकार पुष्कर लोहनी, यहाँलाई पनि म यथास्थानमा अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी वरिष्ठ लेखक एवं पत्रकार शरद प्रधानज्यूलाई मैले देखिरहेको छु, उहाँलाई पनि म अग्र आसनमा अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। यसपछि हामी कार्यक्रमको उद्घाटन गर्छौँ। कार्यक्रमको उद्घाटन अलि फरक तरिकाले गरिँदैछ। आजको कार्यक्रमका अध्यक्ष सभापति आदरणीय दिदी रेणुका भट्टराई पनि नेपाली साहित्यमा, साहित्यिक क्षेत्रमा फरक फरक आयामहरू जोड्न कसिनुहुन्छ। उहाँ पनि उहाँले आजको कार्यक्रममा पनि धेरै कुरा नयाँ गर्दै हुनुहुन्छ। जस्तो हामीले खाता लगाउँदै छैनौँ, अतिथिहरूलाई हामीले खाता लगाउँदै छैनौँ, यो उहाँको योजना हो। त्यस्तै अरू पनि धेरै कुराहरू छन् कार्यक्रममा केही फरक खालको प्रयोग हामीले गर्न खोजिरहेका छौँ। यो तपाईँहरूले कार्यक्रम सकिसकेपछि थाहा पाउनुहुनेछ। म आजको यो कार्यक्रमलाई उद्घाटन गर्नतर्फ अगाडि बढ्छु र कार्यक्रमको उद्घाटन पेरोल साहित्यिक प्रतिष्ठानका संस्थापक अध्यक्ष बीके पाल्पालीको तस्बिरमा श्रद्धाञ्जली अर्पण गर्दै उहाँको तस्बिरमा माला अर्पण गरिदिनका लागि म कार्यक्रमका अध्यक्ष, विशिष्ट अतिथि लगायत व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्छु। हामी यसरी नै यो कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। साहित्यकार तथा पत्रकार बीके पाल्पालीले 2058 सालमा यो संस्था पेरोल साहित्य प्रतिष्ठानको स्थापना गर्नुभएको थियो। 58 सालदेखि अहिलेसम्म यो संस्था निरन्तर साहित्यिक गतिविधिहरूमा सक्रिय छ र बीके पाल्पाली 9 वर्षसम्म मृगौलाको समस्यासँग सङ्घर्ष गर्नुभयो र अन्ततः 2078 सालको फागुन 17 गतेका दिन उहाँ हामीबाट बिदा हुनुभयो। उहाँप्रति हामी पेरोल साहित्य प्रतिष्ठान नेपाल परिवार हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ र यदि यहाँहरूले पनि उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहनुहुन्छ, श्रद्धाञ्जली अर्पण गर्न चाहनुहुन्छ भने कृपया अगाडि आएर अर्पण गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र यसपछि म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी सबैभन्दा पहिला देशलाई राख्छौँ, आमालाई राख्छौँ, देशलाई हामी माया गर्छौँ, शिरमा राख्छौँ र देशप्रति हामी समर्पित हुन्छौँ। र यो कार्यक्रम पनि सुरुवात गर्नुभन्दा अगाडि म यहाँहरू सबैलाई राष्ट्रिय गीत व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसपछि म आसन ग्रहणको क्रमलाई जोड्छु। वरिष्ठ समालोचक, कवि, आख्यानकार हरि अधिकारीज्यूलाई म आसन ग्रहणका निमित्त अग्र आसनमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। हरि अधिकारीज्यू, उहाँले आजको कृतिमाथि पाठकीय टिप्पणी व्यक्त गर्नुहुनेछ। यसपछि म आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्दै जानेछु। अब भने आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत मन्तव्य व्यक्त गर्दै यो कार्यक्रमको बारेमा अझ प्रश्न पारिदिनका लागि पछिल्लो समयका सशक्त समालोचक, कवि आदरणीय दाइ महेश पौडेलज्यूलाई म हार्दिक निवेदन गर्छु।
धन्यवाद प्रकाशजी। पेरोल साहित्य प्रतिष्ठानले निकै लामो अन्तरालपछि पुनः आफ्नो सक्रियताको र आफ्नो पुनर्आगमनको परिचय दिने हेतुले र कथाकार विक्रम भक्त जोशीको नवीनतम कथाकृति चोभार ब्लुजमाथि घनीभूत प्राज्ञिक छलफल होस् भन्ने हेतुले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्ष, पेरोल साहित्य प्रतिष्ठानका अध्यक्ष, एकजना जुझारु साहित्यसेवी, हाइकुकार, कवि एवं अनुसन्धाता तथा साहित्यिक पत्रकार रेणुका भट्टराईज्यू, आजको यस कार्यक्रममा विक्रम भक्त जोशीको पुस्तकमाथि आफ्ना गहन साहित्यिक एवं समालोचकीय मन्तव्य राख्नका लागि हामीले आमन्त्रित गरेका वक्ताज्यूहरू प्राध्यापक डाक्टर सावित्री मल्ल कक्षपति, जो आउँदै हुनुहुन्छ हामीले विश्वास लिएका छौँ, श्रद्धेय दाजु कवि, गजलकार, अनुसन्धाता, चलचित्रकर्मी एवं साहित्यको विविध आयामका एकजना कुशल ज्ञाता श्रद्धेय दाजु प्रकाश सायमीज्यू, वरिष्ठ कवि, निर्भीक समालोचक, आख्यानकार श्रद्धेय दाजु हरि अधिकारीज्यू, आजको यस कृतिकार विक्रम भक्त जोशीज्यू, यस कृतिको प्रकाशन गर्ने साहित्यिक संस्था एवं लोकप्रिय साहित्यिक पत्रिका साहित्य पोस्टका प्रधान सम्पादक अश्विनी कोइरालाज्यू, मञ्चमा विराजमान अन्य विशिष्ट व्यक्तित्वज्यूहरू, यस प्रेक्षालयमा उपस्थित मैले देखिरहेको छु धेरै धेरै अग्रज जसले दशकौँदेखि नेपाली साहित्यमा आफूलाई समर्पित गर्नुभएको छ, भर्खरै 84को पनि पूजा लगाएर अगाडि बढिसक्नुभएका र दशकौँदेखि निरन्तर एउटै विषयलाई निरन्तर लेखिराख्नुहुने वरिष्ठ आख्यानकार एवं कवि पुष्कर लोहनीज्यू, वरिष्ठ कवि अग्रज साहित्यिक व्यक्तित्व कलानिधि दाहालज्यू, लामो समयदेखि पत्रकारिता एवं अनुवादमा सक्रिय रहेर पछिल्लो समयमा खोजमूलक साहित्यिक लेख विशेष गरी जीवनी लेखनमा सक्रिय मेरो श्रद्धेय दाजु शरद प्रधानज्यू, विश्वविद्यालयमा नेपाली विभागमा प्राध्यापनरत समालोचक एवं आख्यानकार डाक्टर अशोक थापाज्यू, कुशल गजलकार, गीतकार, नाटककार, नाट्यकर्मी एवं कवि पुरु लम्सालज्यू, मैले धेरै व्यक्तित्वहरू देखिरहेको छु। मेरो ज्ञानको सीमा हो, उहाँहरू सबैको नाम मैले मेरो स्मरणमा राख्नुपर्छ, तर कतिको नाम भन्न सकिरहेको छु। यहाँ पत्रकार एवं कवि निरज दाहाल, भाइ आख्यानकार मिलन कार्की, कवि राजु उपरकोटी, मेरो प्यारो भाइ रामशरण र यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वज्यू र साहित्य अनुरागीज्यूहरू, मेरो जिम्मेवारी केवल स्वागत मन्तव्यको हो। म मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र यस मञ्चमा, यस प्रेक्षालयमा उपस्थित अहिले विक्रम भक्त जोशीप्रतिको विश्वासलाई जाहेर गर्नका लागि र समालोचकज्यूहरूका, पाठकज्यूहरूका मन्तव्यलाई सुन्नका लागि आउनुभएको छ। मलाई लाग्छ एकजना उहाँले आफूलाई नवप्रवेशी भन्नुभएको छ र किताब आएको समय र किताबको सङ्ख्या हेर्दा नवप्रवेशी नै हो, तर किताबभित्रका कथाहरूको परिपक्वता हेर्दा कतैबाट पनि नवप्रवेशी लाग्दैन। तर किताब पहिलोपल्ट आएको हुनाले पहिलो किताबप्रति यति धेरै माया र विश्वास दिन आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूको उपस्थितिले मलाई लाग्छ विक्रम भक्त जोशी साँच्चै आह्लादित हुनुभएको हुनुपर्छ। यसलाई विमोचनको दिनदेखि नै त्यस पछाडि यसलाई मिडियाले जसरी रेस्पोन्स गरिरहेको छ त्यसमा म पनि एउटा साक्षी भएको हुनाले मलाई थाहा छ कि एउटा भर्खरै पहिलोपल्ट किताब लिएर आएको एउटा मान्छेले एउटा प्राज्ञिक अनुमोदन।
हार्दिक अनुरोध गर्छु। हामी कार्यक्रमको दोस्रो चरण अर्थात् आजको कार्यक्रमको मुख्य भागमा प्रवेश गर्दैछौँ।
अझै भनौँ, चोभार ब्लुजमाथि हामी अब समालोचना गर्दैछौँ, अन्तरक्रिया गर्दैछौँ। यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसले चोभार ब्लुजभित्रका साङ्गोपाङ्गो अभिव्यक्तिहरूलाई समालोचकीय दृष्टिकोण मार्फत यहाँ व्यक्त गर्नुहुनेछ र हामीले छलफलका लागि यो सभालाई केही समय खुल्ला गर्नेछौँ। र
गर्दछु। र सायद पैरोल साहित्य प्रतिष्ठानले आफ्नो 10 वर्षको यात्रालाई जुन सुस्त एकछिन रोकिएको थियो विभिन्न कारणले, त्यसलाई पुनर्जागृत गर्ने समयमा आज यो किताबको छलफल गरेर उहाँले प्रारम्भ गर्नुभएको छ। त्यस कारणले प्रतिष्ठानलाई पनि बधाई छ। बीके पाल्पाली, म पनि पाल्पाली, तर भेटघाट कहिल्यै भएको थिएन। एकैचोटि बिरामी भइसकेपछि पाल्पाका साथीहरूले ल बीके पाल्पालीको लागि केही गर्नु पर्यो भनेर जुममा मिटिङ गरिसकेपछि मैले बीके पाल्पालीको खोजी गरेँ। दुईजना हुनुहुँदो रहेछ, बीके पाल्पाली भनेर लेख्ने, एउटा पेन्टिङ गर्नुहुन्छ, अर्को चाहिँ लेख्नुहुँदो रहेछ। र लेखक बीके पाल्पाली नरहनु भए तापनि, उहाँको शरीर नरहनु भए तापनि यो जुन पुनर्जागृत भएर आएको प्रतिष्ठान छ त्यसले बीके पाल्पालीलाई जिउँदो पार्छ भन्ने मेरो विश्वास छ। रेणुका बहिनी उहाँका अर्धाङ्गिनी जो सशरीर अत्यन्त हिम्मतका साथ आमा र बाबु दुवैको भूमिका निर्वाह गर्दै साहित्यको पनि सेवा गर्छु भनेर आइरहनु भएको छ र महेश पौडेल जस्ता भाइहरूले साथ दिनुभएको छ। हामी पनि छौँ तपाईँसँग। यो यात्रा तपाईँको शुभ होस्, पक्कै पनि शुभ हुन्छ, किनकि तपाईँलाई मैले फलो गरिरहेको छु, तपाईँको निकै सक्रियता म देखिरहेको छु। यसलाई ऊर्जाको रूपमा तपाईँले प्रयोग गर्नुहोला। तपाईँको पछाडि यस्ता ऊर्जाशील युवाहरू जीवनका विभिन्न विसङ्गतिलाई पार गरेर झन्डै झन्डै आफू पनि विषण्ण जीवनबाट जीवनलाई सिद्ध्याउन लागेको स्थितिमा पुग्दा पुग्दै पनि फेरि त्यो मोडबाट ठोक्किएर सकारात्मक सोचका साथ यो समाजमा पुनः प्रतिष्ठापित भएको व्यक्तित्वलाई।
धेरैजना त्यस्ता विशिष्ट व्यक्तित्वहरू देखेको छु, धेरैजना हुनुहुन्छ, हामीले सम्झिनुपर्ने सबैको नाम उल्लेख नगरे पनि यहाँहरू सबैप्रति मेरो उत्तिकै सम्मान छ। आयोजकको तर्फबाट म यहाँ सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। र अब म चोभार ब्लुजमाथि आफ्नो समालोचकीय दृष्टिकोण प्रस्तुत गरिदिनका लागि वरिष्ठ साहित्यकार, वरिष्ठ समालोचक, चलचित्र निर्देशक, गीतकार आदरणीय व्यक्तित्व प्रकाश सायमीज्यूलाई म मञ्चमा हार्दिक निवेदन गर्छु।
सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र मञ्चाभिमुख भएर बस्नुभएका जसको नाम सम्बोधन भयो उहाँहरूप्रति हार्दिक नमन। त्यसबाहेक यहाँ हाम्रा माझ नाटककार समीर पाखरिनजी हुनुहुन्छ, मुक्तकार मनु भुजेलजी, वरिष्ठ गीतकार सुशील दीक्षित, अनि त्यसै गरी हाम्रो पुरानो गिटारिस्ट म्युजिसियन विमल बस्नेत हुनुहुन्छ, गायक सङ्गीतकार शैलेश सिंह अनि साहित्यकार भानुप्रकाश जोशी। सबैलाई नमन। र सबैभन्दा रमाइलो र रोचक कुरा यो पुस्तकका बारेमा प्राध्यापक डाक्टर सावित्री कश्यपतिले जुन आफ्नो विचार राख्नुभयो त्यसमा नै एउटा समग्र चिन्तन र भाव आइसकेको छ। त्यहीँबाट कुरा सुरु गर्दा रमाइलो हुन्छ जहाँ उहाँले अन्त्य गर्नुभयो। यो ब्लुज भन्ने शब्द चाहिँ नेपाली साहित्यमा र नेपाली गीति साहित्यमा पनि बडा अस्पष्ट रूपले आएको छ। ब्लुज अब यहाँ हाम्रो विमल हुनुहुन्छ, उहाँले धेरै वर्ष काम गर्नुभयो सङ्गीतमा। यो ब्लुज चाहिँ मध्य अफ्रिकामा जब रोइला सङ्गीत भनेर सुरु भयो, रोइलो भन्छ जसलाई, त्यो सङ्गीतलाई ब्लुज भनिएको हो। र भारतको राजस्थानमा पनि त्यसरी रोएर गाइने गीतहरू छ जसलाई रुदाली भनिन्छ। यहाँ चाहिँ ब्लुज कसरी आयो भने रत्न रेकर्डिङ संस्थानले एउटा प्रोजेक्ट बनाएको थियो। त्यो प्रोजेक्टमा चाहिँ दीपक जङ्गम र नारायण गोपाललाई एउटा प्रोजेक्ट दिएको थियो र उहाँहरूले पनि एउटा शब्द ल्याउनु भयो त्यति बेला, blue notes with Narayan Gopal भन्ने थियो।
र त्यो ब्लु नोट्स विथ नारायण गोपाललाई नै धेरैले ब्लुज भन्न थाले। तर त्यो गीतहरू पनि ब्लुज होइन। त्यसमा एउटा हरिभक्त कटवालको मलाई नसोध कहाँ दुख्छ घाउ एउटा गीत बाहेक अरू गीतहरू ब्लुज होइन। त्यो पनि ब्लुजको अलिकति मात्रै फ्लेभर हो, जुन गीतमाथि हाम्रो अशेष मल्लज्यू यहीँ हुनुहुन्छ, उहाँले नाटक पनि गर्नुभयो यही प्रज्ञा प्रतिष्ठानमा राष्ट्रिय नाटक महोत्सवमा। गगन विरही, सपना मल्ल प्रधान, ओममणि शर्मा, ईश्वर पहाडीहरूले खेल्नुभएको थियो। त्यो मलाई नसोध कहाँ दुख्छ घाउ चाहिँ एउटा गीत बाहेक त्यसमा अरू गीतहरू चाहिँ त्यस्तो अवसादपूर्ण गीतहरू थिएन। र हामी कहाँ अहिले उहाँले नाम लिनुभएको एउटा बुद्धिसागरजीको र त्यसै गरी अर्को रोशन शेरचन्द होइन हरिदाई, रोशन शेरचन्दको पनि ब्लुजै छ एउटा होइन, चम्पारण ब्लुज, पछि फेरि लव गाउँलेको अस्ट्रेलिया ब्लुज पनि आयो होइन। अब यो ब्लुजको एउटा फ्लेभर चलिरहेको छ। फेरि हाम्रो आजकल नाम राख्ने चलन अब त्यो ज्योतिषले गरेर पनि होला, त्यो नेपाली र अङ्ग्रेजी मिक्स भयो भने चल्छ भनेर उही बेलादेखि शङ्कर लामिछानेको समयदेखि नै अब एब्स्ट्र्याक्ट अनि चिन्तन प्याज होइन त्यसरी नै चल्दै आएको हुनाले पनि कसै कसैले त्यो पप नाम राख्न थालेको हो कि पप कल्चरमा, त्यो जस्तो पनि लाग्छ। यहाँ यो कथाहरू जस्तो उहाँले सुरु गरेको एउटा विधा, अब सावित्री म्यामले भने जस्तै साहित्यमा यसले प्रविष्टि पाउला नपाउला एउटा चिन्ताको विषय छ, निकथा अर्थात् निबन्ध कथा भनौँ। यो पहिला मधुपर्कमा पनि नारायण बहादुर सिंहले एक ताका निकै कोसिस गर्नुभएको थियो। समुद्रवारी समुद्र पारी भन्ने, डायमन्ड हार्बरलाई मेरो सलाम भन्ने, यी धेरै कथाहरूलाई मधुपर्कको सम्पादक, मधुपर्कको एउटा कठिन र जटिल सम्पादक मानिनुहुन्छ नारायण बहादुर सिंह। उहाँले निबन्ध कथा भनेर नै एउटा त्यसरी विषय राख्नुभएको थियो, तर त्यो स्थापित हुन सकेन। त्यसैमा लेखिएको एउटा अङ्ग्रेजी कथा सङ्ग्रहपछि हाम्रो दिनेश सत्यालको बोर्डर एट बोर्डर अर्डर भन्ने पनि आयो। यो जस्तो अब अर्धमुदित नयन डुब्न लागेको घाम पनि त्यस्तै किसिमको एउटा यो चोभारकै एउटा कथा हो, वा सोमध्वज विष्टको उफानमा पनि यस्तो फ्लेभर छ। यो विधा नै स्थापित हुन्छ हुँदैन त्यो अर्कै प्रसङ्ग भयो, तर विक्रम भक्त जोशीजीले बारम्बार जुन यो कोसिस गर्नुभयो त्यसको लागि उहाँलाई सबभन्दा पहिला हार्दिक बधाई भन्न चाहन्छु। भाषा उहाँले सावित्री म्याडमले भने जस्तै उहाँले चाहिँ त्यो साप्ताहिक पत्रिका शैलीको भाषा नै प्रयोग गर्नुभएको छ। मैले गुगल गरेर हेरेँ, मैले पासवर्ड लिएर सर्फिङ गर्न थालेँ, यस्तो धेरै शब्दहरू आएको छ। त्यसले कता कता कहिलेकाहीँ चाहिँ यो एफएम भाषा जस्तो पनि लाग्छ मलाई, होइन? एफएममा एकपल्ट एउटा गायक आएको थियो, अनि जोन के अरे त्यो गायकको नाम जोएब भयो, जोएब एउटा राम्रो गाई हो भनेर भन्यो। मैले जोएब भनेर राम्रो गाई हो भन्दाखेरि मैले गाई नै सम्झेँ क्या, होइन, होली काउ भन्ने सम्झेँ क्या मैले, तर राम्रो गाई हो भने चाहिँ गाई चाहिँ इङ्ग्लिस भनेर रहेछ, बाँकी सब नेपाली भनेर रहेछ, होइन? त्यसरी जाँदो रहेछ भाषा कहिलेकाहीँ। अब यहाँ पनि यो कथा सङ्ग्रहको एउटा कथा छ, जुन कथा मलाई लाग्छ सातौँ कथा हो त्यो चोभार ब्लुज। चोभार ब्लुजमा उहाँले उर्दू शब्दहरूको प्रयोग गर्दाखेरि उर्दूमा एउटा दुईवटा शब्द हुन्छ, जस्तो अत उत्फाल र उल उत्फाल हुन्छ। अब इन्द्रबहादुर राईले पनि धेरै त्यो औहरू प्रयोग गरेको पाइन्छ। उर्दूमा चाहिँ त्यो गुले बदन र गुले लाल भन्ने प्रयोग गर्दा गुल ओ लाल भन्ने जोडेर आउँदाखेरि गुलो लाल हुन्छ। जस्तो दिवाने गालिब भन्दा गालिबको दिवान भनेर बुझिन्छ, तर त्यो चाहिँ उत्फाल भयो। तर यहाँ उहाँले दिलो दिमाग पनि यति मजाले प्रयोग गरिदिनु भएको छ, कहिलेकाहीँ त्यो दिलो दिमाग चाहिँ हामीले ठ्याक्कै प्रयोग गर्दा नेपालीमा यसको अर्थ लाग्दैन। कुनै कुनै कथामा त्यस्तो पनि प्रयोग भएको छ। अब अर्को कुरा के छ भने कथा जसरी अघि उहाँले भन्नुभयो म्यामले, कथा दुई किसिमले बन्छ। एउटा त त्यसको सेन्ट्रल प्लट के हो, जस्तो अब हामी भन्दाखेरि त तिनवटा विषयमा कथा लेखिन्छ, एउटा प्लेस, एउटा पर्सन, एउटा पोइन्ट अफ भ्यू भन्छौँ। तर खोजी ल्याउँदाखेरि लेख्ने चिज त जहिले पनि एउटा विषयवस्तु त विचार नै हो। अब कथा त हरेक कुरामा हुन्छ, चाहे नाटक लेखौँ, चाहे कविता लेखौँ, चाहे उपन्यास लेखौँ, तर एउटै वाक्यभित्र पनि कैयौँ जस्तो गहिरो कथाहरू हुन्छ। त्यो कुराको खोजी चाहिँ कथाकारले पहिलो वाक्यमै गरेको हुन्छ। तर डेभिड म्यामेटले चाहिँ के भनेको छ एक ठाउँमा भने writers want to write what you want to learn भन्छ, होइन? लेखक त्यही लेख्छ जे उसले जान्न चाहन्छ। यो कुरामा चाहिँ मलाई लाग्छ विक्रम भक्त जोशीले आफूले जे सिक्न चाहनुभएको छ त्यही लेख्दै हुनुहुन्छ। उहाँलाई शुभकामना दिउँ, स्वागत गरौँ। यो एउटा रमाइलो पक्ष के छ भने उहाँलाई अत्यन्त स्नेह र सम्मान गर्ने उहाँको पत्नी बिजु जोशी जो अत्यन्त सक्रिय रूपमा लाग्नुभएको छ, उहाँलाई पनि हार्दिक बधाई छ। अब विक्रमजी भारतमा एकदम चलेको लेखक पट बोइलर मानिनुहुन्छ। चेतन भगत जस्तै एउटा बाटोमा हुनुहुन्छ, उहाँ पनि ब्याङ्कर हुनुहुन्थ्यो, पछि राइटर हुनुभयो, अब उहाँ पनि ब्याङ्कर कम राइटर हुनुहुन्छ चेतन भगत।
अभिजात जोशीहरूको शैलीलाई पछ्याउँदै उहाँ आउनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ, बधाई छ र उहाँलाई स्वागत गरौँ। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु वरिष्ठ समालोचक साहित्यकार प्रकाश सायमीज्यू। उहाँले पनि यो कृतिभित्रका अन्तर्कुन्तरका कुराहरू व्यक्त गरेर जानुभयो र यसपछि हामी 10 मिनटका लागि यो सभालाई खुल्ला गर्नेछौँ। यहाँहरूले आजका प्रमुख वक्ताहरू प्रकाश सायमीज्यू र प्राध्यापक डाक्टर सावित्री मल्ल कक्षपतिज्यूप्रति यहाँहरूका कुनै जिज्ञासा, कुनै प्रश्नहरू भए यहाँहरूले व्यक्त गर्न सक्नुहुनेछ र उहाँहरूले यसको जवाफ पनि दिनुहुनेछ। यसपछि म आफ्नो मन्तव्य व्यक्त गरिदिनका लागि चोभार ब्लुजका प्रकाशक साहित्यकार अश्विनी कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई एकनिष्ठ नमस्कार। मेरा अत्यन्तै आदरणीय जससँग मैले साहित्यको क ख सिकेँ उहाँहरू सबै अगाडि हुनुहुन्छ, उहाँहरू सबैप्रति नमन गर्दै म जम्मा दुईवटा कुरा मात्रै भन्छु, किनभने यति दिग्गज दिग्गज हुनुहुन्छ, मैले धेरै कुरा बोल्नु पर्दैन। एउटा कुरो, एउटा कथा साहित्य कोषमा आयो, पढ्ने बित्तिकै मलाई लाग्यो यो मान्छेमा धेरै सम्भावना छ। को मान्छे के मान्छे थाहा थिएन, संजोगले त्यहाँ नम्बर रहेछ, नम्बर खोजेँ, पढ्ने बित्तिकै पढेको 2-3 मिनट पनि भएको थिएन, मलाई झनन्न गर्यो यो मान्छेमा सम्भावना छ। कथा धेरै एकदम उत्कृष्ट त होइन, तर सम्भावना भएको सुनको पोको यसमा छ। त्यो देख्ने बित्तिकै मैले फोन गरेँ। फोन गर्ने बित्तिकै तपाईँले कथा त लेख्नुभयो राम्रो छ, तपाईँले किताब निकाल्ने योजना बनाउनु भएको छ कि छैन सुरुमा सोधेँ। अनि उहाँले के भन्नुभयो भने म सिकारु हुँ, मलाई त्यत्रो ठुलो त्यत्रो आँट पनि छैन, कसले निकालिदिने भन्नु। ल तपाईँ तयारी गर्नुहोस्, तपाईँमा पर्याप्त सम्भावना छ, तपाईँ एकदम तयारी गर्नुहोस् भनेर भने। त्यो शब्दले आज यहाँ हामी जुटेका छौँ। मलाई खुसी लाग्छ, कहिलेकाहीँ यसरी भन्नु पनि संजोग हुन्छ। दोस्रो कुरो, यो चोभार ब्लुज नराखौँ भनेर कति झगडा गरेँ, मेरो केही लागेन। लेखकले चाह्यो भने जे पनि गर्छ, यो यसको उदाहरण हो। बाँकी कुरा यसको यो खुसी पनि र यो रमाइलो पनि। बाँकी कुरा समयले एकदमै मलाई विश्वास छ उहाँलाई एकदमै स्थापित राइटर बनाउनेछ र एक दिन यो कुराले मलाई सधैँभरि गौरव लाग्नेछ कि आज सुनको पोको साहित्य कोषमा आयो। साहित्य कोष दुःखले चलाएको एउटा पत्रिका हो, दैनिक पनि साहित्यिक पत्रिका हुन्छ भन्ने एउटा चाहिँ मान्यता हो यो डिजिटल फर्ममा। र त्यो दैनिक पत्रिकाले केही यस्ता लेखक जन्मायो जसप्रति म गौरव गर्छु भनेर भोलि पर्सि भन्न पाइयोस्। यो राख्दै यहाँहरू पनि एकदम राम्रो राम्रो लेखक यहाँहरू हुनुहुन्छ। मैले विक्रम सरका साथीहरू धेरै राम्रा लेखकहरू लेख्नुहुन्छ र अरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ साहित्य कोष हार्दिक स्वागत गर्छ भन्दै आफ्नो कुरा यहीँ रोक्छु। धन्यवाद।
हार्दिक आभार साहित्यकार अश्विनी कोइरालाज्यू। जब साहित्य पोस्टमा सुनको पोको खुल्यो त्यही दिनदेखि सुरु भयो चोभार ब्लुजमाथिको यात्रा। लेखकका अनुभूतिहरू, लेखकका रचना गर्भका धेरै कुराहरू पक्कै पनि के कस्ता होलान् भन्ने जिज्ञासा तपाईँ हामी सबैलाई छ। म अबको क्रममा ढिला नगरिकन आज जुन कृतिमाथि हामीले विवेचना गरिरहेका छौँ, समालोचना गरिरहेका छौँ, ती कृतिका लेखक कथाकार सर्जक विक्रम भक्त जोशीज्यूलाई आफ्ना अनुभूतिहरू व्यक्त गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद प्रकाश समीरज्यू। नमस्कार यहाँ सबैलाई। सबभन्दा पहिला त म पहिला नै अलिकति सेफ, आफूले आफूलाई सेफ बनाएर के भन्छु भने मलाई बोल्न आउँदैन, त्यही भएर मैले लेखेर ल्याएको छु, तर म अक्षरशः पढ्दिनँ। यहाँहरूले चाहिँ अघि भनेको यो कुरो म आउँछु त्यसमा पनि। पहिला यस सभा हलमा उपस्थित सम्पूर्णलाई नमन छ। यहाँहरू पाल्नुभयो र यस कार्यक्रमको शोभा बढाइदिनु भयो, आभार व्यक्त गर्दछु। सबभन्दा पहिला त अब के भन्छु भने हाम्रो यस कार्यक्रमका आयोजक बिरौल साहित्यिक प्रतिष्ठानका अध्यक्ष र अहिलेको यो सभापति उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, श्री रेणुका भट्टराईज्यूले उहाँको अथक प्रयास र पहलबाट यो आजको कार्यक्रम चाहिँ नि अब भइरहेछ, सफल हुँदैछ। मलाई बहुत खुसी लाग्छ, यसलाई आभार व्यक्त गर्दछु। अनि मेरो पुस्तक चोभार ब्लुज उप समालोचकीय दृष्टिकोण राखिदिनु हुने वरिष्ठ समालोचक तथा साहित्यकार प्राधा सावित्री मल्ल कक्षपतिज्यू अनि प्रकाश सायमी दाजु, यहाँहरूले चाहिँ मेरो चोभार ब्लुजको बारेमा धेरै राम्रो राम्रो कुरा गर्नुभयो। सानो सानो तिनीहरू कुराहरू त छँदैछन्, त्यसको बारेमा पनि म अलिक कुरा गर्छु। यहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि यस पुस्तकका प्रकाशक साहित्य पोस्ट प्रधान सम्पादक तथा प्रखर कथाकार अश्विनी कोइरालाज्यू, उहाँ कहाँ जानुभयो? मेरा कथाहरूलाई पुस्तकाकार स्वरूप दिनु हुने उहाँले नै हो, उहाँकै कारणले नै यो सबै कुरो भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई धेरै नै मोटिभेट गर्नुहुने हाम्रो महेश पौड्यालज्यू, उहाँ हुनुहुन्छ, महेश पौड्याल सर। उहाँले पनि उहाँ वरिष्ठ समालोचक हुनुहुन्छ, कथाकार हुनुहुन्छ। उहाँले मलाई धेरै नै गाइड पनि गर्नुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ अब सबैजना हुनुहुन्छ, आशिष दाइ, अब सबै अब यो बिचमा यहाँ बसिरहेको छु, मेरो साथीहरू सबै एक एकको नाम लिँदाखेरि अरू नाम जसको लिएको छैन उहाँ फेरि रिसाउनु होला, त्यही भएर मैले नाम लिइनँ, क्षमा चाहन्छु। तर एकजनाको नाम चाहिँ म लिन्छु, नभए फेरि भरे मलाई खाना पस्केर दिँदिनँ। मलाई हरेक क्षण चाहिँ अब साथ दिने मिन्जु, मेरो पूर्णाङ्किनी भन्छु, अरूले अर्धाङ्किनी भन्छ, म पूर्णाङ्किनी भन्छु। ऊ पूर्ण अङ्ग नै हो मेरो लागि। उसलाई म धन्यवाद दिन चाहन्छु। हरेक क्षण मलाई चाहिँ साथ दिन्छ। यो चोभार ब्लुज चाहिँ जुन अहिले प्रकाशित भएकोमा पनि उसको धेरै ठुलो हात छ। I'm so happy and I'm glad you have done a great thing. Thank you so much. अब लेखनको सुरुवातकोदेखि पुस्तक प्रकाशनसम्मका कुराहरू अलिअलि म भन्न चाहन्छु। यसमा पनि अब यहाँ कस्तो छ भने मेरो अब यहाँले समालोचना गर्नुभयो, कति राम्रा राम्रा कुरा गर्नुभयो, तर यहाँलाई के एउटा अब हुन्छ भने मेरो कथाको ब्याकग्राउन्डहरू के हो, कस्तो किसिमको चाहिँ लेखियो। अब हिँडेको उहाँ म्याडमले पनि भन्नुभयो खिचाउको टुक्रो बोकेर म हिँडेको छु, हिँडेको छु, हिँडेको छु, कतै कहाँ पानीको बोतल लिएर, त्यो हो नै। अब ती कुराहरू बारेमा पनि केही बताउँदाखेरि यहाँलाई इन्ट्रेस्टिङ लाग्छ कि भन्ने कुरा। स्टार्टिङ त अब मेरो प्रेरणाको स्रोतबाटै म स्टार्ट गर्न चाहन्छु, किनभने मेरो बुवाले नै गर्दाखेरि हो, यो बुवाको कारणले नै हो। म बार बार जहाँ पनि भन्छु, अस्ति साहित्य पोस्टमा पनि एउटा प्रकाशन भएको, म त्यसमा पनि त्यही भने बुवाको कारणले नै हो। बुवाले धेरै पहिलादेखि नै अब अध्ययनशील हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै अध्ययनशील पनि हुनुहुन्थ्यो, प्रकाशन पनि गर्नु त्यति भएन, तर छन् उहाँका चाहिँ, तर उहाँको अधुरो रह्यो। त्यो पुस्तकप्रतिको प्रेमहरू उहाँको चाहिँ ममा सर्यो भनौँ न, त्यो सरेको जस्तै देखियो। तर लेख्नु पनि मैले ट्राई त नगरेको होइन, यस्तै अब 10-12 वर्ष हुँदाखेरि नै पनि मैले एउटा ट्राई पनि गरेको थिएँ। मैले शीर्षक सुन्नु हुँदाखेरि तपाईँ नै छक्क पर्नुभयो, अतीतलाई फर्केर हेर्दा। अब 10-12 वर्षको बच्चाले फुच्चीले अतीतलाई फर्केर हेर्दाखेरि के देख्दो हो? तर मैले देखेँ त्यसको यो मैले त्यसको पाण्डुलिपि कहाँ राखेँ भनेर खोज्दा खोज्दा अब भुइँ पाताल खोजेँ, कहीँ भेटेन। तर त्यो भागहरू बहुत मजा आउँथ्यो क्या पढ्न, के लेखेछु मैले त्यो बेला भनेर। अहिलेसम्म त्यसको शीर्षकसम्म मलाई याद छ, मैले देखेको छु, त्यसमा केही न केही छ। अनि त्यसपछि तर मलाई लेख्ने हुटहुटी चाहिँ थिएँ, तर यो मैले साइन्सतिर गएपछि अब साइन्सका कारणले साइन्स पढ्नको लागि गाह्रै हुन्छ। त्यसपछि इन्जिनियरिङ गरेँ, त्यसपछि सडक विभागमा लागेँ, मेलम्चीमा काम गरेँ, त्यसपछि एमबिए गरेँ, एनआइडिसी जोइन गरेँ। यो सबै कुरो गर्दाखेरि कुनै पनि किसिमको यो साहित्यमा पस्ने चाहिँ कुनै पनि अब अवसर मलाई जुटेन। त्यसको लागि चाहिँ मलाई सेवानिवृत्त हुनै पर्यो। मैले के सोचेँ भने एउटा ढोका बन्द नगरेसम्म अर्को ढोका खुल्दैन रहेछ, मेरो लागि कमसेकम खुलेन। यत्रो वर्ष भयो, 50 नागिसकेको थिएँ, तर खुलेन। अब त समय त ढल्किन थालिसक्यो, कहिले गर्ने यस्तो तालिम, मलाई त ऊ भयो। त्यही बेलामा अब यो भिआरएसको पनि कुराहरू आयो, एनआइडिसी चाहिँ नि पछि आरबिबीसँग मर्ज हुँदाखेरि म उता गइनँ। उता गएको भए अहिले पनि म गाडी साडी चढेर पनि हिँड्थेँ, मेरो पनि अब हुन्थ्यो पिएचडी, अब केही पनि छैन। अब तर पनि अब तर त्यो छैन, तर यो छ है, यहाँको साथ छ। मैले जे गुमाएँ त्यसको दसौँ बिसौँ सयौँ गुणा मैले पाएँ। मलाई खुब त्यसको खुसी लाग्छ क्या।
त्यसपछि मैले यो फुटकर कथाहरू लेख्न थालेँ। त्यसपछि फर्स्ट मैले लेख्न थालेँ भन्दाखेरि त्यसको बारेमा के बताउन चाहन्छु भने मैले अनि हिँड्ने क्रममा, अब हिँडाइकै क्रमको यो सबै निस्केको नि हिँडाइ नै क्रममा हो। हिँड्ने क्रममा कुनै ठाउँमा गयो भने त्यो ठाउँको बारेमा केही लेखौँ भन्ने जस्तो लाग्छ। फेसबुकमा आजकल फेसबुकको प्रचलन छ नि, फेसबुकमा राख्ने फोटो राख्ने चलन छ। म त्यही स्टार्टिङ त्यहीँबाट भएको। फोटो राख्दाखेरि स्टार्टिङमा फोटो राखेँ, तर मान्छेले सोध्थ्यो त्यो कहाँको हो, के हो, झ्याप्प लाएर फोटो राखेको छ, के गरेको थियो भनेर गाली गर्न थाल्यो। अनि त्यसपछि मैले अलिअलि लेख्न थालेँ कि यो यहाँ हो, यता जाने, यो फोटोको बारेमा भनेर लेख्न थालेँ। अनि त्यसपछि गर्दा गर्दा त्यसमा चाहिँ त्यो मान्छेहरूलाई चाहिँ म कुनै कुनै बेलामा एकदमै अनसनटार ठाउँमा पनि एक्लै पनि पुगेँ। त्यस्तो त्यो गएको ठाउँहरूको बारेमा पनि बडा रमाइलो छ। हसनटारको पछाडि त्यो उसको चौचोकको पछाडिको जङ्गल, त्यहाँ माथि म एक्लै गएर जाँदाखेरि त्यहाँ घाँस काट्नेहरू तिनीहरू पनि रहेछ।
यो कथा सङ्ग्रह मेरो विचारमा चाहिँ मेरो सङ्ग्रहालय, पुस्तक सङ्ग्रहालयभित्र सजिन लायक अर्को कृति बनेको छ विक्रम। अब यहाँ मैले किन म उभिएको भन्ने थाहा थिएन। मैले अघि भने नि, विशिष्टहरूको बिचमा मलाई किन बोलाइयो, न कुनै कथाकार, न कुनै गायक, न कुनै साहित्यकार, तर चाहिँ समालोचना भन्नुभयो, अन्तक्रिया भन्नुभयो, अनि म्याडमले एक दुईवटा कुरो गरिसक्नुभएपछि मलाई पनि अलिकति हिम्मत आएको छ भन्ने क्रममा दुईवटा कुरा चाहिँ भन्नुपर्छ समालोचनाको दृष्टिकोणले हेर्दाखेरि। एउटा चाहिँ यो अनिच्छित सम्बन्धको अन्तमा चाहिँ या त भाउजूले या त भाउजूको छोरीले यसलाई यसरी टुङ्ग्याउन भनेर अनि यो पवन र भुवनलाई अनि के अरे यो उसको नाम सीतासमा र रिमासँग जोडेर अनि त्यो ठ्याक्कै स्वाप गरेको जस्तो खालको कथावस्तुलाई त्यसरी टुङ्ग्याइदिनु भएको, त्यो नगरे भए हुन्थ्यो कि जस्तो। यो लेखकले चाहेर मात्रै यो कथा बनाइदिए जस्तो भान हुन्छ, त्यो रियल वर्ल्डभन्दा अलिक फरक जस्तो लाग्यो मलाई। अनि अनुत्तरित प्रश्नमा चाहिँ त्यो कथाको विषयवस्तुमा सिधै नगइकन अलि लामै यात्राको वर्णन भयो कि पढ्दै जाँदाखेरि अलि यो ट्रेकिङ रुटको बारेमा अलि लामो व्याख्या भएको हो कि जस्तो लाग्छ। अनि तेस्रोमा मैले दोहोऱ्याउन हिम्मत गरेको भन्ने कुरो कर्णाली ब्लुज नाम चाहिँ मलाई मन परेको थिएन। कारण चाहिँ मैले भन्न सकेको थिइनँ किन मन परेन मलाई भनेर, किनभने त्यो पढेकै थिइनँ। कर्णाली ब्लुज पो नाम राखेछ, कर्णाली एके सरी के पो चोभार ब्लुज पो नाम राखेछ, किन ब्लुज राखेको, अरूले पनि राखिसकेका हो भन्ने लागेको थियो। त्यसैले यो नामलाई चाहिँ अलिकति अरू सबैको कुरो सुनिदिया भएदेखि हुन्थ्यो कि जस्तो लाग्छ विक्रमजी। समग्रमा सबै कथाहरू नै मन छुने, मुटु छुने। अनि बेला बेला म भन्छु कि मलाई एकपल्ट याद छ, यहाँ युनाइटेड नेसनमा काम गर्दै गर्दा मैले नेपाली साहित्यको बारेमा कुरो गर्दा, ओहो कथाहरू त्यति राम्रो भएपछि तिमीले के पायौ त भनेर भन्यो कि यो इन्टरनेसनल भनौँला नेपाली साथीहरूले, कथा राम्रो भएर तिमीले के पायौ भन्यो भने कोही प्रश्न हुन्छ र। यसले मान्छेको चित्तलाई शुद्ध गर्छ, मनलाई बुद्ध गर्छ र शान्त बनाउँछ जस्तो लागेको छ मलाई। त्यसको लागि धन्यवाद। सुनिदिनु भएको यहाँलाई पनि धन्यवाद।
हार्दिक धन्यवाद विजय बहादुर कर्माचार्यज्यू, उहाँले पाठकीय टिप्पणी व्यक्त गर्नुभयो। यसपछि मैले ढिला नगरिकन पाठकीय टिप्पणी व्यक्त गरिदिनका लागि तेजबहादुर विकज्यूलाई अनुरोध गर्छु। यो पुस्तकभित्र रहेको एउटा कथा अनिच्छित सम्बन्ध हाम्रो वीरेन्द्र हमालज्यूले निर्देशन गरेर नाटकका रूपमा प्रस्तुत गरिएको थियो र त्यो नाटकको मुख्य कलाकार पनि तेजबहादुर विक हुनुहुन्थ्यो। उहाँ साहित्यमा पनि अत्यन्त अभिरुचि राख्नुहुन्छ। एकपल्ट उहाँ लगायत त्यो अनिच्छित सम्बन्ध नाटकमा अभिनय गर्ने सबै कलाकारको सम्मानका लागि एकपटक जोरदार ताली बजाउँ र म तेजबहादुर विकलाई आफ्नो अभिव्यक्तिको लागि हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सबैजना विशिष्ट व्यक्तिहरूलाई नमस्कार गर्न चाहन्छु। पाठकीय दृष्टिकोणले म मेरा केही शब्दहरू राख्न चाहन्छु। खासै त्यस्तो ज्ञान त छैन, चेतना त छैन, तैपनि अपरिपक्व चेतनाले पनि केही भन्न चाहन्छु। चोभार ब्लुज, सर्वप्रथम विक्रम भक्त सरलाई चाहिँ चोभार ब्लुजको लागि धेरै धेरै बधाई फेरि पनि सर। यसमा न मेरो अघि सरले भन्नुभएको जस्तो मलाई बोल्न चाहिँ खासै आउँदैन, नर्मली अब मैले खासै आफ्नो धेरै साहित्यिक किताब त पढेको छैन, जे जति पढेको छु त्योहरूभन्दा चाहिँ मैले चोभार ब्लुजलाई चाहिँ केही फरक पाएँ। फरक यस अर्थमा पाएँ कि अब अरू किताबहरू नर्मली अब त्यसको प्रेजेन्टेसन जुन हिसाबको हुन्थ्यो सबै समान किसिमकै जस्तो लाग्थ्यो। नेपाली साहित्यिक किताब भन्ने बित्तिकै अब त्यहाँनिर चाहिँ गाउँघरकै परिवेशको कुराहरू, पात्रले दौरा सुरुवाल र टोपी नै लगाएको छ भन्ने कुराहरू र त्यो कथा एउटै टाइपले जस्तो जान्थ्यो। तर यसमा जुन थ्रिलिङ, त्यो सस्पेन्सहरूको कुराहरू छ, त्यो एउटा क्यारेक्टरले चाहिँ अब चोभारमा चाहिँ साइकेडेलिक मसरुम होइन सर, त्यो कन्ज्युम गरिसकेपछिको हेलिजियोनेसनको कुराहरू, अघि उहाँले भन्नुभएको, सरले भन्नुभएको पूर्वानुमानको कुराहरू, त्योहरू चाहिँ मलाई एकदम विशिष्ट लाग्यो। अब कुन भने कथाको सुरुवात र त्यो अन्त्यको जसरी कनेक्सन, त्यो सस्पेन्स राखेर चाहिँ हरेक कथामा चाहिँ जुन सस्पेन्स छ त्यसले चाहिँ एकदमै होल्ड अनै गरेर राख्ने, एकदम समातेर राखिराख्ने त्यो किसिमको पाएँ। यसमा 19वटा, यो कथा सङ्ग्रहभित्र 19वटा कथा छ। त्यो मध्ये पनि सुनको पोको चाहिँ मलाई एकदम प्रिय थियो र अनिश्चित सम्बन्ध। सुनको पोको पढ्दाखेरि पढ्यो पढ्यो पढ्यो, अन्त्यमा गएर त्यो आँसु आउँदाखेरि के को आँसु थियो, त्यो दुःखको थियो कि सुखको थियो कि, एउटा पात्र त मरेको छ अनि त्यो फेरि चरा भएर जन्मेको छ, त्यो कथाको आँसु आएको आँसु चाहिँ के को थियो त्यो चाहिँ थाहा भएन। अनि त्यो जो जसरी सरले चरालाई न्यारेटर बनाएर लेख्नु भएको छ यो जात्रा अनि त्यो जात्रामा त्यो भयो। अनि धेरै यस्ता पर्खालमा चाहिँ सामाजिक मूल्य मान्यताको विविध पर्खालहरू, अब जसरी चाहिँ त्यो मूल्य मान्यताले चाहिँ एउटा फरक गुण भएको व्यक्तिलाई चाहिँ पर्खाल खडा गर्छ कि प्रेम हुन नदिनलाई, त्यो चाहे शारीरिक रूपमा होस्, चाहे त्यो जातित्वको रूपमा होस्, चाहे जुनसुकै रूपमा होस्, त्यो पर्खाल भन्ने बित्तिकै सामाजिक मूल्य मान्यताले बनाएको पर्खाल, त्यो पर्खाल चाहिँ यो अहिले एक्जिस्ट गर्दो रहेछ। के अब एउटा प्रेमीले चाहिँ आफ्नो प्रेमिका पाउनलाई चाहिँ मर्नै पर्ने हो त भन्ने खालको प्रश्न उठाउनु भएको छ सरले, त्यो एकदम विशिष्ट लाग्यो। अनि त्यो मेटाफोर बिम्ब जुन चाहिँ अब साहित्यिक उयसमा चाहिँ शब्द शब्दमा बिम्ब हुन्छ भने यो चाहिँ होल स्टोरीलाई नै चाहिँ एउटा बिम्ब उत्सर्गलाई चाहिँ त्यो बाख्री बजैको जीवनलाई चाहिँ फुलसँग चाहिँ जसरी बिम्बात्मक रूपमा चाहिँ मर्ज गरेर गर्नुभएको छ सर, एकदम ह्याट्स अफ सर, त्यो धेरै खुसी लाग्यो। चोभार ब्लुज मेरो लागि यसकारण पनि विशिष्ट छ। यसमा मैले वीरेन्द्र सरको कारणले गर्दा, मेरो गुरुको कारणले गर्दा अनिश्चित सम्बन्धमा भुवनको भूमिका निभाउन पाएको थिएँ। त्यसको लागि सर विश्वास गरिदिनु भएको धेरै धेरै धन्यवाद, हजुरले लेख्नु भएकोमा धेरै धेरै धन्यवाद। अब खासै भन्नु त केही छैन, यसको अरू किताबभन्दा मलाई विशिष्ट लाग्नुको कारण एकदम त्यो अरू किताबतिर चाहिँ पात्र दाउरा बोकेर गइरहेको छ भने पनि उसले साहित्य बोक्छ भने यसमा चाहिँ रियालिस्टिक वर्डहरूको चाहिँ एकदम प्रयोग छ। पात्र जे हो उसले त्यही बोल्छ, पात्र जस्तो हो उसले त्यस्तै बोल्छ। गाउँको बुढी हो भने ऊ बाख्रासँगै कुरा गरिरहेछ, कोही केटी अब क्याफेमा चिया खाइरहेछ भने उसको स्वभाव अनुसारको चाहिँ उसको बोली छ, न कि अब त्यहाँ जो कोही पनि साहित्यिक शब्दै बोलिरहेको छैन, रियलिस्टिक कुराहरू गरिरहेको छ। त्यसै कारण पनि त्यो भन्दा पनि सर विशेष चाहिँ थ्रिलिङ सस्पेन्स मलाई एकदम विशिष्ट लागेको छ चोभार ब्लुज। अनि एउटा कुरा चाहिँ यो म सायद अहिले यो सुरुवाती चरणमा पठन जीवनको सुरुवाती चरणमा भएर चाहिँ मलाई त्यस्तो फिल भएको हुनसक्छ। कस्तो भने अब कथाको बिगिनिङ, मिडल, एन्ड हुन्छ, अनि यो बिगिनिङ र एन्डको रेसियोमा मिडल अलि लामो भएको जस्तो चाहिँ मलाई चाहिँ फिल भयो। अनि त्यो बिगिनिङ पढ्दाखेरि बिगिनिङबाट मिडलमा जाँदाखेरि बिगिनिङ बिर्सिने रहेछ, अनि एन्डिङको स्टोरी पढ्दाखेरि फेरि एन्डिङको स्टोरी पछि बिगिनिङको स्टोरी पल्टाएर पढ्न पर्ने चाहिँ मैले फिल गरेँ। त्यो मेरो कमजोरी हुनसक्छ सायद। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबै समक्ष यदि केही त्रुटि भएको भए माफी माग्न चाहन्छु। हस् त, धन्यवाद सर, धेरै धेरै बधाई।
धेरै धेरै आभार व्यक्त गर्छु। पाठकीय टिप्पणी व्यक्त गर्नुहुन्थ्यो तेजबहादुर विक।
कथामा भावमा डुब्न सकेन भने मलाई लाग्छ त्यो कलाकार बन्दैन, नाटककार बन्न सक्दैन। कथा पढ्दै जाँदा अन्त्यमा झरेको आँसु त्यो सुखको थियो कि दुःखको थियो, उहाँ आफै अन्यलमा पर्नुभयो भनेपछि कति डुबेर कथा पढ्नुभएको थियो होला। त्यो चोभार ब्लुजभित्र रहेका कथाहरूको शक्ति पनि हो, एउटा पाठकलाई रुवाउन सक्ने, पाठकलाई अन्त्यमा कन्फ्युज बनाउन सक्ने त्यो कथाको शक्ति कति छ भन्ने कुरा जान्नका लागि, बुझ्नका लागि यहाँहरूले पनि 350 रुपियाँ आज लेखकलाई सम्मान स्वरूप पुस्तक खरिद गरेर गइदिनु होला भन्न चाहन्छु। र यसपछि म आजको कार्यक्रमको अन्तिम वक्ता हुनुहुन्छ, उहाँलाई हामीले 3 मिनट 59 सेकेन्ड समय छुट्याएका छौँ। हरि अधिकारी, वरिष्ठ समालोचक, कवि तथा आख्यानकार हरि अधिकारीज्यूलाई म आफ्नो मन्तव्यका लागि, पाठकीय टिप्पणीका लागि हार्दिक अनुरोध गर्छु।
सभापति र मञ्चमा आसीन महानुभावहरू र यता अगाडि हुनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, चोभार ब्लुजको बारेमा धेरै विद्वान साथीहरूले राम्ररी बताइसक्नुभयो। सबभन्दा मेरो विचारमा सबभन्दा राम्रोसँग चाहिँ इन्जिनियर साहबले यसमाथि प्रकाश पार्नुभयो। साहित्यको फिल्डमा सक्रिय नभएर पनि उहाँले यो किताबलाई राम्ररी पढेर विशिष्ट समालोचकीय दृष्टिकोणबाट उहाँले यसको जुन चिरफार गर्नुभयो त्यो चाहिँ साहित्यको गम्भीर विद्यार्थीले मात्र गर्न सक्ने कुरा हो। त्यसका लागि म उहाँलाई बधाई दिन चाहन्छु। अब यहाँ धेरै कुरा आइसक्यो कर्णाली ब्लुजको बारेमा। म आफै चाहिँ धेरै कुरा यहाँ भन्दिनँ। मैले अश्विनी कोइरालाजीसँग सल्लाह गरेको छु, यसको बारेमा म एउटा
टिप्पणी लेख्दै
पाठकीय समीक्षा नै लेख्दैछु। मैले त्यसकारण धेरै कुरा भन्दिनँ, तर दुई तिन भन्दिनँ भन्दा पनि दुई तिनवटा कुरा चाहिँ भन्छु म। पहिलो कुरा, यो कर्णाली यो के चोभार ब्लुज, यो चोभार ब्लुज चाहिँ अहिले हालसाल लेखिएका छापिएका नेपाली किताबहरूमा यो सर्वश्रेष्ठ किताब हो। यसमा लेखकले धेरै प्रयोग गर्नुभएको छ र ती प्रयोगहरू सबै आफ्नो ठाउँमा चाहिँ सही किसिमले प्रयुक्त भएका छन्। उहाँले इन्जिनियर साहबले भने जस्तो आजको नेपाली समाजका जल्दा बल्दा समस्याहरूलाई छुनुभएको छ। उहाँले नेपालको प्रकृति, नेपालको संस्कृति, नेपालका समस्याहरू, नेपालका अकिञ्चन मानिसहरू, नेपालका किनाराकृतमा भएका मानिसहरूका चाहिँ कथाहरूलाई उनीहरूको हृदयभित्रै पसेर लेख्नु भएको छ। र त्यस क्रममा उहाँले चाहिँ मिथकको पनि पर्याप्त प्रयोग गर्नुभएको छ। हाम्रो सांस्कृतिक चाहिँ इन्टिटीहरूलाई पनि उहाँले ल्याउनु भएको छ, बिम्बलाई पनि त्यही किसिमले खेलाउनु भएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने उहाँका पात्रहरू जीवन्त लाग्छन्, अर्ग्यानिक लाग्छन् र उहाँले फ्यान्टासीमा प्रयोग गरेका पात्रहरूले पनि सन्देश दिएका छन्। म चाहिँ वास्तवमा यो विक्रम भक्तजीले यो किताब मलाई 3 दिन अगाडि दिनुभएको हो। मैले लगेर पढेँ, पढ्दाखेरि म छक्क परेँ। एउटा साहित्यमा काम नगरेको, कुनै नयाँ कुनै किताब नलेखेको व्यक्तिले यति गहिराइमा पुगेर नेपाली समाजलाई पनि यति राम्ररी बुझेर, प्रायः इन्जिनियर साहबहरूले चाहिँ कमिसन समिसन मात्रै कुरा बुझ्छन् भन्ठानेको, अब मैले उहाँले चाहिँ नेपाली समाजलाई खर्लप्प खानुभएको मात्रै रहन्छ कि उहाँले हाम्रो प्रचलित चाहिँ जस्तो एनिमल फार्मलाई उहाँले चाहिँ एनिमल फार्मबाट प्रेरणा लिएर एउटा पुरा कथै लेख्नु भएको छ।
लेखकप्रति सम्मान, लेखकप्रति शुभेच्छा सहित आफ्नो पाठकीय टिप्पणी व्यक्त गर्नुभयो हरि अधिकारीज्यूलाई।
तपाईँ त लेखकलाई मात्रै हुनुहुन्छ।
उहाँ वरिष्ठ समालोचक, कवि तथा आख्यानकार हुनुहुन्छ। उहाँप्रति हामी धेरै धेरै आभार व्यक्त गर्छौँ जोरदार तालीसहित। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। यहाँहरूले अब धेरै समय कार्यक्रमको लागि खर्च गर्नु पर्दैन, 22 देखि 27 मिनट जति यहाँहरूले छुट्याउनु होला। हामी अब यो अन्तरक्रिया कार्यक्रम भएको हुनाले छलफलका लागि यो सभालाई 10 मिनट हामी खुल्ला गर्छौँ। यहाँहरूले आजको कार्यक्रमका दुईजना वक्ताहरू वरिष्ठ समालोचक साहित्यकार प्राध्यापक डाक्टर सावित्री मल्ल कक्षपति र वरिष्ठ समालोचक साहित्यकार प्रकाश सायमीज्यूप्रति यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। यो चोभार ब्लुज कृतिमाथि, कृतिभित्र रहेर, कृतिको सेलफेलमा रहेर यहाँहरूले कुनै पनि आफ्ना जिज्ञासा प्रश्नहरू छ भने यहाँहरूले गर्न सक्नुहुन्छ। यसका लागि मैले 10 मिनट समय छुट्याएको छु। यहाँहरूले हात उठाएर आफ्नो कुरा राख्न सक्नुहुन्छ।
यो 6वटा प्रश्न मात्र हामीले लिन सक्छौँ, बढीमा 6वटा।
समय सुरु भइसकेको हो, यहाँहरूले हात उठाउनु भए हुन्छ।
भनिहाल्नु, गरिहाल्नु, ढिला नगर्नु।
मैले किताब पढेको छैन।
अहिलेको कार्यक्रम सुनेर, अहिलेको यो कार्यक्रम सुनेर यहाँहरूलाई जे जे जिज्ञासा लागेको छ त्यो प्रश्न चाहिँ यहाँ राख्न सक्नुहुनेछ।
नमस्कार, मेरो अशोक थापा, म किर्तिपुर नेपाली केन्द्रीय विभागमा पढाउँछु र निकै निकै रमाइलो भयो, धेरै कुरा जानियो।
यहाँको नाम? अशोक थापा।
मैले चाहिँ यो चोभार ब्लुज चाहिँ किताब पढेको छैन र विशेष गरी मैले चाहिँ यहाँ हेरेको छु, म्याडम हेरेको छु। तपाईँले भन्नुभयो लाइफको सेकेन्ड इनिङमा मात्रै मैले लेख्न सुरु गरेँ भन्नुभयो। फर्स्ट इनिङमै लेख्नुपर्छ भन्ने ग्यारेन्टी पनि छैन, सेकेन्ड इनिङमा लेख्न पनि सकिन्छ। जस्तो तपाईँले भन्नुभयो 19वटा कथा यहाँ राखियो, तपाईँको लाइफको फर्स्ट इनिङमा तपाईँले चाहिँ कति घटना देख्नुभयो होला? 1900 देख्नुभयो होला, 2000 देख्नुभयो होला, त्योभन्दा बढी देख्नुभयो होला। किन 19वटा मात्रै यहाँ राखियो भन्ने कुरा चाहिँ मलाई लागेको छ, होइन? यो लेखकलाई हो, यो समीक्षकलाई होइन। तपाईँलाई 19वटै राख्न पर्ने, किताबको साइजले त्यति माग्यो, अथवा त्यो 19वटै छनौट गर्नुपर्ने चिज, अथवा त्यो तपाईँको भावनाको निकट ती 19 मात्रै थिए कि why not 20, why not 18 भन्ने यो चिजले तपाईँलाई चाहिँ, अथवा तपाईँको लाइफमा मात्रै 19वटा मात्रै घटना त होइनन् होला, यो तपाईँलाई परेको र मलाई हालसालै परेको आफ्नो कुरा पनि अनुभूति गर्छु, एउटा कुरा त्यो भयो। अर्को लग लाइन भन्नुभयो नि म्याडमले अघि, त्यो लग लाइनलाई चाहिँ जोगाएर अन्तिमसम्म चाहिँ रिभिल नगरिकन चाहिँ पुर्याउनको लागि लेखकलाई कस्तो खालको चुनौती हुनुपर्छ? अघि भाइले पनि भन्नुभयो त्यसलाई चाहिँ त्यो सस्पेन्सलाई जोगाएर अन्तिमसम्म पुर्याउँदाखेरि लेखकलाई पर्ने चुनौती तपाईँले चाहिँ कतिको फिल गर्नुभयो? भन्न खोजेको कुरा अगाडि नै दुई वाक्यमा खुस्किगयो, अब के पढ्ने त भने त्यसलाई जोगाउँदै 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 लगेर त्यसलाई अन्तिमसम्म म चाहिँ अहिले यहाँ बसिरहँदा मैले एउटा घटना सम्झेँ कि गाउँमा चाहिँ दिवालीको पूजा हुन्थ्यो, बाबाले के भन्नुहुन्थ्यो भन्दाखेरि यो दियो ननिभाइकन घर पुर्या भन्नुहुन्थ्यो मलाई। बिचरा त्यो दियो निभ्यो भने अनिष्ट हुन्छ भन्नुहुन्थ्यो कि बुवाले। मलाई यति च्यालेन्ज फिल हुन्थ्यो कि त्यो बत्तीलाई घरभित्रै पुर्याउनु। कथा लेखनमा पनि यो हुँदो रहेछ, सायद कतिजना प्रकाश सरले पनि बुझाउनुहुन्छ, सिनेमामा पनि यो हुँदो हो। त्यो बत्ती बाटोमा निभ्यो भने अनिष्ट हुने पछि त्यसलाई जोगाएर भित्र पुर्याउन, स्टोरीमा पनि त्यसलाई चाहिँ त्यो लभ लाइन भन्नुभयो नि म्याडमले, त्यसलाई जोगाएर अन्तिममा पुर्याउनु भनेको त्यति ठुलो च्यालेन्ज मलाई चाहिँ म आफूलाई नै फिल भएको, पक्कै पनि तपाईँलाई पनि फिल भयो होला, अथवा कस्तो फिल भयो तपाईँलाई? एउटा मेरो अन्तिम कुरा चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ जस्तो घटना त कति हुन्छ कति हुन्छ, तर तपाईँले चाहिँ हिँड्दाखेरि देख्ने घटनाले मात्रै तपाईँले चाहिँ टच गर्न पर्ने त्यो बिच कैँची भन्नुहुन्छ, सङ्क्रमण भन्नुहुन्छ, त्यो घटनाले तपाईँलाई कसरी इन्जेक्ट गर्यो? घटनाले इन्जेक्ट नगरिकन कथा बन्दैन नि। तपाईँ त्यो सङ्क्रमित कसरी हुनुभयो, त्यो इन्जेक्ट कसरी हुनुभयो र तपाईँ चाहिँ 19वटा कथामा चाहिँ यो चोभार ब्लुज भएर सङ्क्लिष्ट हुनुभयो भन्ने चाहिँ यो मलाई पनि लागेको र तपाईँलाई कस्तो भयो होला भन्ने चिज म चाहिँ यो तिनवटा कुरा चाहिँ सबै कुरा लेखकप्रति नै भयो।
धन्यवाद अशोक थापाज्यूलाई। उहाँको जिज्ञासा पक्कै पनि एकछिनपछि लेखकज्यूले र हाम्रो समीक्षक समालोचकज्यूले मेटाइदिनुहुनेछ। अरू कोही हुनुहुन्छ?
पछाडिबाट कोही आउनुहोस् न, यो सुरुवात गरौँ हामी।
अब छैन जस्तो छ।
त्यसो भए सबैजनाले हात माथि गर्दा ताली बजाइदिनुहोस्। सायद टिप्पणी गर्नुपर्ने कुराहरू यो कृतिमाथि त्यति खोट त्यति दोष देखिएनन्, भेटिएनन् भन्ने एउटा प्रमाण पनि हो। र हाम्रो अशोक थापाज्यूले राख्नुभएको जिज्ञासा छ, त्यो जिज्ञासा मेटाइदिनका लागि म वरिष्ठ साहित्यकार समालोचक सावित्री मल्ल कक्षपतिज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँले एउटा जिज्ञासा राख्नुभएको छ।
लेखकप्रति हो, म्याडमलाई होइन।
अब प्रश्न गर्ने अशोक सरले बिर्सिनु भयो जस्तो छ। म सावित्री मल्लज्यूलाई म मञ्चमा आमन्त्रित गर्छु। यहीँबाट
यहीँबाट भन्छु है, अलि इन्फर्मल सुन्दैन र अनि ठुलै
होइन, ठुलै बोल्नुहुन्छ, सुनिरहेछ।
धन्यवाद अशोक सर। ल, जहाँसम्म लगलाइनको कुरा गर्नुभयो, मलाई लाग्छ मैले भनेको सही लगलाइन भनेको त हामी केन्द्रीय भाव भन्छौँ नि साहित्यमा। ल, जसरी इन्द्रमायाको कुरा गर्दाखेरि एउटा अस्तित्ववादी पात्र भने जस्तै उहाँको कथामा देखेको लगलाइन चाहिँ जुन ओपनिङ सिन हुन्छ, जुन सुरुवाती गर्दाखेरि कथाको सुरुवात गर्दाखेरि उहाँले बिस्तारै एउटा भूमिका बनाउनुहुन्छ, तर त्यो जुन परिकल्पनामा कथा बग्छ नि त्यति बेला चाहिँ पाठक विचलित चाहिँ मतलब अलिकति अल्मलिन्छ है। जस्तै यहाँ भर्खर यहाँ भाइले भन्नुभयो नि, सुरुबाट पढ्ने कि अन्त्यबाट पढ्ने, कता कता भन्ने चाहिँ त्यो चाहिँ भएको छ, जर्क भएको छ। त्यो घटनाहरू छ नि, घटना जुन एउटा स्मुथली जानुपर्ने हो, उहाँले घटना बढी बताउने क्रममा चाहिँ त्यो कति वर्षपछि फन्को मार्दाखेरि त्यसले लगलाइनलाई अलिक असर गरेको चाहिँ देखिएको छ। र त्यहाँ चाहिँ पात्रले जुन कथालाई बोकेर हिँड्छ, त्यो कथालाई बोक्ने हिँड्ने क्रममा पात्रलाई छुट चाहिँ दिएको छ, त्यति इम्पोज चाहिँ गरेको देखिएको छैन। नदेखा नदेखा पनि पढ्दा चाहिँ मलाई पनि त्यही फिल भएको थियो कि ओहो, यसलाई पठनको नयाँ तरिका यसले गराउँदैछ मलाई, घरि नियात्रा गराउँछ, घरि कथाभित्र प्रवेश गराउँछ, तर लगलाइन कहाँनिर छ भनेर प्रश्न गर्दाखेरि चाहिँ कता कता चाहिँ बादल लागे जस्तो छ, कता कता चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो आएकै छ। त्यसमा चाहिँ त्यस्तो दुविधा चाहिँ छैन। धन्यवाद।
अशोक थापाजी होइन, सबभन्दा पहिला तपाईँको जुन आउँदो पुस्तकको लागि बधाई छ, शुभकामना छ। उहाँ चाहिँ अशोक थापा अथा होइन त, तपाईँको त्यसमा मैले कमेन्ट गरेको थिएँ होइन। तपाईँको पहिलो प्रश्न 19 कथा मात्र किन भन्नुभयो होइन त, यसको प्रश्नको उत्तर त मैले भन्दा पनि प्रकाशकज्यूले दिन सक्नुहुन्छ, किनभने त्योभन्दा बढी त मैले राख्न खोजेकै हो, उहाँले मान्नु नै भएन। मेरो प्रश्नको उत्तरै थियो मसँग त प्रश्न, किनभने यति नै राख्नुपर्छ ठिक छ, अब बाँकी अर्को चाहिँ अर्को सङ्ग्रहको लागि राख्नु भनेर भन्नुभयो, त्यो पनि मलाई ठिकै लाग्यो।
त्यो चोभार ब्लुज 2 मा आउँछ त्यो कुराहरू। अब
हजुर त्यो छ, त्यही भएर अब तपाईँको अर्को प्रश्न, यसको प्रश्नको उत्तर त भन्नु, अर्को के भन्नुभयो अरे?
अर्को चाहिँ मेरो प्रश्न के थियो भन्दाखेरि, जस्तो तपाईँलाई चाहिँ घटनाको चिज कसरी इन्जेक्ट गरेर तपाईँ कथाको चाहिँ एउटा निर्मित कसरी बन्छ होइन, तपाईँलाई चाहिँ त्यो जानुहुन्छ, भिजिट गर्नुहुन्छ, बर्जेललाई भेट्नुहुन्छ, बाख्रा पालेको मान्छेलाई भेट्नुहुन्छ, वाटेभर जेसुकै भेट्नुहुन्छ, त्यो चिजको चाहिँ त्यो सङ्क्रमित तपाईँ कसरी हुनुहुन्छ?
हजुर ए ठिक छ, ठिक छ। यसको लागि चाहिँ म एउटा फाइनल फ्यान्टेसीको एउटा इक्जाम्पल दिन्छु। त्यो चाहिँ म घरबाट सुनकोठी हुँदै नागदह गएको थिएँ, त्यहाँबाट नागदह भएर अनि बज्रबारे भएर बज्रबारेबाट चाहिँ फर्केर आउनु मेरो लङ रुटै थियो, बिहानै हिँडेको थिएँ। अनि त्यो हिँड्ने क्रममा मेरो के भयो भने त्यसपछि नागदहमा बस्यो त्यो, अनि जुन तपाईँले पढ्नु भएको छैन, किताब छैन तपाईँसँग, म त्यहाँ चाहिँ एउटा घटना घट्छ त्यसैमै आधारित छ। त्यसपछि म फर्किने क्रममा त्यसपछि नागदहभन्दा अलिकति यता आइसकेपछि त्यसलाई आँखी दह भन्छ, त्यो नागको आँखा भन्छ, त्यहाँबाट सानो दह छ, फुच्चे दह छ। अनि त्यो ठाउँमा पुग्दाखेरि मलाई के आभास भयो भने एउटा केही चिजले मलाई पछ्याउँदैछ। अनि त्यसपछि फेरि म अगाडि गएँ, फेरि केही चिजले पछ्याउँदैछ, न्याउरी मुसो रहेछ। अनि त्यसपछि मैले ठ्याक्कै त्यसो हेरेर दायाँतिर चाहिँ बायाँतिर सन्तानेश्वर महादेवको डाँडा थियो, यतापट्टि चाहिँ बज्रबारेको जङ्गल थियो। अनि त्यहाँ तिनवटा थुम्को छ, तपाईँहरूलाई याद छ कि छैन, त्यसलाई हामी नेवारीहरूमा चाहिँ नि म धुँ, जाकी धुँ र के तिनवटा भन्छ त्यसलाई, यो ठ्याक्कै हुन्छ कि तिनवटा चाहिँ नि थुम्कोहरू छ। त्यो देखेपछि अनि त्यसपछि मलाई तपाईँले जुन भन्नुभयो भने इन्जेक्ट कसरी भयो भने, त्यसपछि मलाई अलिकति एउटा त्यही जुन भयो नि मलाई घटना भएपछि मलाई एक त त्यो यात्राको त्यो हुन त कुनै नौलो ठाउँ गएको होइन, एकदमै यहीँ भित्रकै हो, त्यही पनि त्यो मलाई फोटो राख्नु छ, फोटो राखेपछि त्यसको वर्णन गर्नु छ, मैले वर्णन गरेपछि के गर्ने त? अनि त्यसपछि मलाई त्यही भयो क्या, कुनै चिजले मलाई पछ्याएको भने मैले त्यसलाई नै आधारित बनाएर मैले बँदेलले पछ्याएको भनेर त्यो बँदेल को हो भन्दाखेरि वज्रबारे, वज्रबारे बँदेलको रूपमा आएको भनेर त्यही वज्रबारेले पछि मलाई चाहिँ एउटा हेलुसिनेसन नभनौँ त्यो किसिमले चाहिँ मलाई पछि कथाको प्रारूपमा बनायो। त्यसपछि मलाई यो काठमाडौँ भ्याली कसरी चाहिँ नि क्रिएट भयो भनेर मलाई बताउँछ उसले। त्यो कस्तो भने यो एक किसिमले त्यसलाई मेटाफिक्सनको रूपमा म त्यहाँ कथामा पस्छु, न्यारेटर म आफै। मैले अब यसमा मैले जवाब दिएको यो लामो बताउनु कारण के हो भने म यस्तै यस्तै कुराले के मलाई चाहिँ नि जस्तो अब बोसनमा जाँदाखेरि पनि बोसन जाँदा म एउटा बुढो भेटेँ, त्यो बुढोले कथाहरू सुनायो। एकछिन उता फर्सीडोल गएँ, फर्सीडोल हुँदै म त्यसपछि त्यो डुकुछाप हुँदै दक्षिणकाली जाने बाटो छ, त्यो ठाउँमा जाँदाखेरि एउटा के भन्छ जोगी चाहिँ नि त्यो एकदम पुरा गाँजा खाएर फिट्टो थियो, उसले के बोले के बोले आधा त मैले उसको बुझिनँ, तर जति बुझेँ त्यसको आधारमा मैले म बिरही भएँ भन्ने कथा रचेँ। यिनीहरू धेरै छन् क्या त्यो मैले त्यही भएर त्यो हिँड्दै जाँदाखेरि जुन म आफ्नै लखुर लुखुर हिँड्दै जाँदाखेरि म कुनै कथा टिप्छु, हिँड्दाखेरि म कथा टिप्छु। धन्यवाद।
म अलिकति यो प्रकाशकको रूपमा एउटा यो पुग्दैन, यो किन महत्त्वपूर्ण प्रश्न लाग्यो। सरी, म 2 मिनट मात्र लिन्छु। खासमा उहाँ असाध्यै जिद्दी कथाकार हो। उहाँले यसमा एउटा दुईवटा कथा नराखे पनि हुन्थ्यो, जबरजस्ती राख्नुभयो। एउटा आमाको सम्झना भनेर राख्नुभयो, एउटा चाहिँ होइन यो राख्नु भन्नुभयो। त्यसरी खासमा यहाँ राम्रो कथा 15वटा मात्रै छ, 4वटा कथा नराख्दा पनि हुन्छ, तर उहाँले जिद्दी गरेर राख्नुभएको हो। अनि उहाँले अरू पनि छ भन्नुहुन्छ है, त्यो कहिले नथापे हुन्थ्यो भन्ने मेरो चाहना छ। उहाँले अर्को लेख्नुहोस् होइन, उहाँ अब यस्तो राम्रो राइटर भइसक्नुभयो, यति राम्रो आशाको छ हामीसँग, जहिले गाली गर्नुपर्छ, फेसबुकमा जताततै पोस्ट गरेको गरे गर्नुहुन्छ। बाबा उहाँ एउटा यस्तो राम्रो राइटर हो, उहाँले अब साधना गर्नुपर्छ र प्रकाशकले सम्पादकले भनेको कुरा सुन्नुपर्छ। होला मभन्दा जेठो होला, तर साहित्यमा मैले पनि दुई चारवटा घोडो खटाएको छु, मेरो कुरा सुन्नु पऱ्यो, त्यति मात्रै हो। धन्यवाद।
विशिष्ट अतिथि प्राध्यापक डाक्टर सावित्री मल्ल कक्षपतिज्यूलाई हामी मायाको चिन्ह प्रदान गरिरहेका छौँ। कार्यक्रमका सभापतिज्यूले मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ भने रुद्राक्षको माला लगाएर सर्जक विक्रम भक्त जोशीज्यूले सम्मान गर्दै हुनुहुन्छ। फेरि पनि एकपल्ट जोरदार ताली बजाएर उहाँलाई हार्दिक सम्मान गरौँ। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनका लागि कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ समालोचक साहित्यकार प्रकाश सायमी सरलाई म हार्दिक अनुरोध गर्दछु। प्रकाश सायमी। त्यसै गरी कार्यक्रमका अतिथि तथा चोभार ब्लुजका प्रकाशक साहित्य पोस्टका अश्विनी कोइरालाज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। हामी अश्विनी कोइराला मायाको चिन्ह प्रदान गरिरहेका छौँ। अश्विनी कोइराला। त्यसै गरी मायाको चिन्ह हामी सर्जक विक्रम भक्त जोशीज्यूलाई हामी मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनका लागि म पाठकीय टिप्पणी व्यक्त गर्नुहुने विजय बहादुर कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्छु। विजय बहादुर कर्माचार्य। त्यसै गरी मायाको चिन्ह ग्रहणका लागि म तेजबहादुर विकज्यूलाई म मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनका लागि म मायाको चिन्ह ग्रहण त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनका लागि म हरि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। हरि अधिकारी सर जो पाठकीय टिप्पणी व्यक्त गर्नुभएको थियो। विक्रम सर, मायाको चिन्ह ग्रहणका लागि म महेश पौडेल सरलाई हार्दिक अनुरोध गर्छु। महेश पौडेल सर। सबैप्रति पुनः हार्दिक आभार व्यक्त गर्छु। सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। यसपछि सर्जकका तर्फबाट कार्यक्रमका सभापति संस्थाका अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म प्रदान गरिदिनका लागि सर्जक विक्रम भक्त जोशीज्यूलाई हार्दिक अनुरोध गर्छु भने ग्रहण गरिदिनका लागि म कार्यक्रमका सभापति रेणुका भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु। यहाँहरूले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। हामीले झन्डै 2.5 घन्टाको यात्रा गऱ्यौँ। यो यात्रा मलाई लाग्छ रमाइलो भयो जस्तो लागिरहेको छ। कडा चोभार ब्लुजमाथि हामीले साङ्गोपाङ्गो आफ्ना दृष्टिकोणहरू व्यक्त गऱ्यौँ। त्यसभित्रका अन्तर्मन्तरका कुराहरू बारेमा जानकारी लिने जान्ने अवसर प्राप्त गऱ्यौँ। लेखकलाई, कथाकारलाई, हामी प्रकाशकलाई सबैलाई फेरि पनि बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ र यति सुन्दर कार्यक्रमको आयोजना गर्ने आयोजक संस्था पेरोल साहित्य प्रतिष्ठान नेपाल यसै पनि धन्यवादको पात्र छँदैछ। र आयोजकको तर्फबाट आजको कार्यक्रमका सन्दर्भमा आफ्ना भनाइहरूसहित आजको यो सभालाई विसर्जन गरिदिनका लागि म कार्यक्रमका सभापति तथा पेरोल साहित्यिक प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय साहित्यकार दिदी रेणुका भट्टराईलाई मञ्चमा आमन्त्रण गर्दै आजको यो कार्यक्रमको उद्घोषकको जिम्मेवारीबाट म पनि होचेल पर्छु र यहाँहरूलाई एउटा निवेदन, खाजा खान नबिर्सनु होला है। धन्यवाद।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक प्रकाश समेतजी। यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, कथाकार विक्रम भक्त जोशीज्यू र आज पेरोल साहित्य प्रतिष्ठान नेपालले यो सभा हलमा करिब 12 वर्षपछि फेरि यो ड्यासमा उभिएर यो ऐतिहासिक कार्यक्रम गर्ने जुन एउटा अवसर प्राप्त गरेको छ, यसको लागि यहाँहरू प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अलिकति म पेरोल साहित्य प्रतिष्ठान र सँगसँगै बीके पालपालीलाई यहाँहरूको स्मरणमा फेरि लिएर आउन चाहन्छु। 2058 साल फागुन महिना नै थियो, पेरोल साहित्य प्रतिष्ठान नेपाल दर्ता भएर संस्था स्थापना भयो। अध्यक्ष बीके पालपाली, महासचिव र सचिव अरू साथीहरू हुनुहुन्थ्यो र मलाई कुनै साथीको सिफारिसमा कोषाध्यक्ष चाहिँ रेणुका भट्टराईलाई राख्नुपर्छ भनेर सिफारिस गरिएछ र त्यो सिफारिस अनुसार म कोषाध्यक्ष भएछु, मलाई नै थाहा थिएन। अनि कोषाध्यक्ष सहितको सङ्गठन दर्ता भइसकेपछि जीवनमा पहिलोचोटि म जनशिक्षा सामग्री केन्द्रमा त्यति बेला काम गर्थेँ र आज पनि त्यो जनशिक्षा सामग्री केन्द्रको त्यो प्राङ्गण यथास्थानमै छ। पहिलोचोटि अध्यक्ष कोषाध्यक्षलाई भेट्न आउनुभएको हाम्रो जीवनको पहिलो फोटो पनि मलाई धेरै सोधिरहेको छ। तर बडो संयोग हाम्रो जीवनमा पेरोल साहित्य प्रतिष्ठानले जोडेको हो, उहाँलाई र मलाई पनि जोड्यो र धेरै साहित्यिक मित्रहरूलाई जोड्यो। यहाँ धेरै साहित्यिक मित्रहरूले पेरोलको इतिहासलाई अहिले सम्झिरहनु भएको छ, सँगसँगै बीके पालपालीलाई सम्झिरहनु भएको छ र रेणुकालाई देखिरहनु भएको छ। एउटा 20 वर्षको लामो यात्रामा आज ठ्याक्कै एक्लै उभिएर यो ड्यासमा म तपाईँहरूसँग उभिएको छु, यो पनि यहाँहरूलाई थाहा छ। बडो जीवनमा संयोग हुँदो रहेछ। पछि हामी जीवनमा बाँधियौँ र 19 वर्षको सहयात्रामा हिँड्यौँ। अघि भन्नुभयो बीके पाल्पालीले हो। यहाँ पुष्कर मोहनी हुनुहुन्छ, वरिष्ठ समालोचक साहित्यकार, उहाँले भन्नुहुन्छ नेपालमा हाइकुको मुभमेन्ट ल्याउने बीके पाल्पाली रेणुका सँगसँगै पेरोल साहित्य प्रतिष्ठान हो। यो सबैलाई थाहा छ। र 10 वर्ष हामीले यही ड्यासबाट धेरै कार्यक्रम गऱ्यौँ। मेरी छोरी यहीँ छिन्, सानै बच्ची, आज दिव्य गिरी कता हुनुहुन्छ, उहाँको धुनी चापेर हाइकु सङ्ग्रह पहिलोचोटि यही सभा हलबाट 2060 सालमा विमोचन गर्दा जस्तो आजको कार्यक्रम थियो त्यस्तै कार्यक्रम गरेका जोडी हौँ आज। तर आज 20 वर्ष पछाडि उहाँलाई गुमाएर पनि यहाँहरूको साथ सहयोग र विशेष गरेर अहिले पछिल्लो समय मलाई महेश पौडेल सर, विक्रम भक्त जोशी, हाम्रो सावित्री म्यामले र धेरै अथाह धेरै मेरा मित्रहरू, अनन्य मित्रहरूले मलाई यो हिम्मत, यो साहस दिनुभयो, जसको कारण आज फेरि 12 वर्ष पछाडि पेरोलले आज यति सुन्दर सभ्य भव्य यो कार्यक्रम गर्न सफल भयो। त्यसको लागि यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर बधाई कथाकार विक्रम भक्त जोशीलाई, जसले बीके पाल्पालीसँग जोडेर एउटा इतिहासको धरोहरसँग साक्षात्कार गर्दै पेरोलको यो सुन्दर कार्यक्रम आयोजना गरेर यति सफल हुने एउटा अवसर र यहाँ सफल हुनुभयो, यहाँलाई धेरै धेरै बधाई छ र यहाँका कलम अझै जागरुक र अझै क्रियाशील होस्, त्यो शुभकामना पनि दिन चाहन्छु। र यति लामो समय सायद मेरो सोचाइ अनुसारको भयो पनि होला। मलाई अन्तरक्रिया कार्यक्रम मैले धेरै कार्यक्रम हेरेको छु र आज म यो ड्यासमा छु, हरेक कार्यक्रमहरू क्यामेरामा कैद गरेको छु, धेरैले कार्यक्रम सञ्चालन गरेको हेरेको छु हैन, र धेरै कार्यक्रम पनि यहाँहरूले मेरो कार्यक्रम हेर्नुभएको छ, सुन्नुभएको छ, कमेन्ट गर्नुभएको छ, केही नभए मौन भएर सुनिदिनु भएको छ, हेर्नु भएको छ। तर आज म यही ड्यासमा उभिएर कार्यक्रम गर्दा मलाई लाग्छ हामी कार्यक्रम गर्ने शैलीमा परिवर्तन गरौँ, हाम्रो पुरातन हाम्रा परम्पराहरूमा परिवर्तन गरौँ, केही नयाँ कुरा दिउँ। हामी अन्तरक्रिया भनेर एकोहोरो कुरा सुनेर ताली पिटेर किन जाने, हामी किन प्रश्न राख्न सक्दैनौँ? आज हामीले अझै गल्ती गऱ्यौँ। मैले पटक पटक टाइम हुँदा तपाईँहरू भन्नुहोस् भन्दा हामीले टाइम एकदमै खेर फाल्यौँ र के सुरुवात गर्न चाहन्छु भने म केही नयाँपन दिन चाहन्छु र आजबाट पेरोल साहित्य प्रतिष्ठान नेपालले गरेको कार्यक्रम टाइममा हुन्छ भन्ने म्यासेज पनि दिन चाहन्छु र ठ्याक्कै 2 बजे सुरुवात गरौँ। र मैले भनेको थिएँ यहाँ अन्यथा नपरोस्, कुनै पनि अतिथिले, कुनै पनि प्रमुख अतिथिले आउँदाखेरि ओहो म त ढिला आइपुगेछु भन्ने भान होस् भन्ने मेरो लक्ष्य थियो। त्यो आज असाध्यै पुरा भयो, म्यामै ढिला आउनुभयो। यो गल्ती यसले हामीलाई टाइममा काम गर्न सिकाउँछ, टाइम पङ्क्चुएट हुन सिकाउँछ, टाइमको भ्यालु सिकाउँछ। यदि त्यो टाइमको भ्यालु नसिक्ने हो भने म यो ड्यासमा तपाईँहरूसँग सायदै उभिएर बोल्न सक्ने थिएँ होला। पेरोलको यस्तो सभ्य भव्य यस कार्यक्रममा यहाँहरू एकदमै यति धैर्यसहित यो कार्यक्रममा उपस्थित हुनुभयो, आउनुभयो, धेरै धेरै आभार, कृतज्ञ छु। आभार, आभार, आभार।